राजनीतिमा कहिलेकाहीँ यस्ता घटना परिघटनाहरू पनि हुन्छन् जुन हामीले नचाहँदा नचाहँदै पनि हामीले बिहोर्नु पर्ने स्थिति सिर्जना हुँदो रहेछ। अब खासमा भन्दाखेरि
मैले पहिले थाहा पाएको जल जलेको
पहिला हामी
राम्रो होइन, बाहिरको तार।
दुईटा पार्टीमा थियौँ, एउटा नेकपा एमाले र अर्को नेकपा माओवादी केन्द्र। यी दुईटा पार्टीहरू धेरै अगाडिदेखि, कम्युनिस्ट पार्टीको जन्म नेपालमा 2006 सालमा भएको हो। त्यस पछाडि त्यसले 2007 सालको क्रान्तिमा पनि आफ्नो थोर बहुत योगदान गर्यो। अनि 2015 सालको आम निर्वाचनमा त्यति बेलाको कम्युनिस्ट पार्टीले 4 सिट जितेको थियो।
बाहिर चाहिँ बाहिर बस्नु हुँदैन त, बाहिर तारिँदै भित्र गरे। बाहिर बस्नेलाई चाहिँ काम गर्नु, बाहिर बस्नेलाई काम गर्नु।
2/3 बहुमत ल्याएर नेपाली कङ्ग्रेसले जितेको थियो 15 सालमा। अनि त्यो सरकार चलिरहँदा 2017 सालमा राजाले कु गरे, विश्वेश्वर प्रसाद कोइरालालाई गिरफ्तार गरे। अनि त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टीका नेता महासचिव, अहिलेको जस्तो अध्यक्षको सिस्टम थिएन त्यसबेला, महासचिव केशरजङ रायमाझी थिए। ती केशरजङ रायमाझी भ्रमणमा रसिया गएका रहेछन्। अनि त्यसलाई त्यो सोभियत सङ्घ भनिन्थ्यो। अनि वहीँबाट यो राजाको कदमको उनले समर्थन गरे। राजाले एउटा सैनिक बलमा कम्युनिस्ट पार्टी लगायतका सबै पार्टीलाई प्रतिबन्ध लगाएको छ। अनि त्यो कम्युनिस्ट पार्टीको महासचिव, देशको सबभन्दा त्यो पार्टीको सबभन्दा ठुलो मान्छेले चाहिँ त्यसलाई स्वागत गर्छ, स्वागत गरे। अब स्वागत गरेपछि व्यापक रूपमा यसको कम्युनिस्ट विचारधाराका मान्छेहरूले व्यापक रूपमा विरोध गरे। अनि त्यस पछाडिदेखि नेपालमा कम्युनिस्ट पार्टीहरू फुट्ने चलन अगाडि बढ्यो। अनि फुट्दै टुक्रिँदै टुक्रिँदै दर्जनौँ कम्युनिस्ट पार्टीहरू चाहिँ बने। अब यसै क्रममा एकातिर नेकपा माले 2035 सालमा बनेको थियो। अनि त्यो विभिन्न साना साना पार्टीहरू मिलेर चाहिँ बनेको थियो नेकपा माले, त्यसले एउटा राष्ट्रिय स्वरूप ग्रहण गर्यो। अर्कातिर चाहिँ अब चौथो महाधिवेशन भन्दै अनेक फुट टुक्रा हुँदै मसाल चौथो महाधिवेशन, अनेक निर्मल लामा समूह, अनेक समूह हुँदै उतापट्टि अर्को एउटा चाहिँ कम्युनिस्ट पार्टी आफ्ना ढङ्गले अगाडि बढिरहेको थियो। त्यो पनि एकीकृत हुँदै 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 अन्तिममा खास गरी नेकपा माओवादी केन्द्रमा आइपुगेको थियो। र यी दुईटा पार्टी अलग अलग ढङ्गले आफ्नो कार्यनीति अलग अलग ढङ्गले चाहिँ अगाडि बढाइरहेका बेलामा नेकपा एमाले शान्तिपूर्ण जनआन्दोलनको दिशालाई अगाडि बढाएको थियो। अनि नेकपा माओवादीले सशस्त्र हिंसात्मक आन्दोलन अगाडि बढायो, यो हामी सबैलाई जग जाहेर छ। त्यस पछाडि नेकपा एमाले बढाएको शान्तिपूर्ण आन्दोलन अन्तर्गत पनि राजतन्त्र फ्यालिहाल्न सकिएको थिएन। नेकपा माओवादीले चलाएको चाहिँ हिंसात्मक आन्दोलनले पनि, हतियारबन्दी आन्दोलनले पनि राजतन्त्र फालिहाल्न सकेको थिएन। अनि पछि लोकतन्त्र बहुदलीयता चाहने अरू राजनैतिक पार्टीहरू, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरू समेतको एकातिर 7 दल र अर्कातिर राजाले चाहिँ पछिल्लो कदम उठाइसकेपछि, अब म त्यता धेरै लामो जान चाहन्न, 2058 सालमा के अरे दरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्र जसले चाहिँ शासन आफ्नो हातमा लिएर बसेका थिए तिनको चाहिँ त्यो सन्तानै समाप्त गरियो। अनि त्यसको ठिक एक वर्षपछि राजा ज्ञानेन्द्रले फेरि सारा शासन आफ्नो हातमा लिए। अब त्यो स्थितिमा एकातिर द्वन्द्व चर्किरहेकै थियो, अर्कातिर शान्तिपूर्ण आन्दोलन पनि चर्किरहेकै थियो र अब यो दुइटै एकै ठाउँमा नआइकन यो सफल हुँदैन भन्ने चाहिँ निष्कर्षका साथ माओवादी र त्यति बेलाको सात दल मिलेर जनआन्दोलन गरियो। 62-63 को जनआन्दोलन भनेर चिनिन्छ र त्यसले त्यो शान्तिपूर्ण आन्दोलन गरियो। माओवादीहरूले पनि हतियार बिसाए, यतापट्टि चाहिँ अरू राजनीतिक दलहरू पनि सडकमा उत्रिए। यो सबैको जोड बलका साथ अन्तिम 19 दिने आन्दोलन भनेर पनि नेपालको इतिहासमा चाहिँ दस्तावेजीकरण भएको छ। र त्यो आन्दोलन सफल भइसकेपछि त्यो आन्दोलनले राजतन्त्रलाई मिल्कायो अनि आन्दोलनको बलले राजतन्त्रलाई समाप्त गर्यो र यो पुरानो केन्द्रीकृत राज्य सत्ताले आम जनतालाई चाहिँ समान अवसर प्रदान गरेको थिएन, त्यो पनि हामीसँग अनुभव थियो। त्यस्तै देशमा विभिन्न जाति जनजातिहरू, उत्पीडित जातिहरू थिए, ती सबै यो राज्यको साधन र स्रोतलाई सही रूपले उपयोग गर्न सकिरहेका थिएनन्। त्यो स्थिति भइसकेपछि अब यो राज्यको पुनर्संरचना गर्नुपर्छ, अब यो केन्द्रीकृत राज्य सत्तालाई समाप्त गर्नुपर्छ भन्ने निचोडका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गर्दै नेपाललाई सङ्घीयतामा ल्याइयो। राजतन्त्रलाई कहिल्यै बिउचिन नसक्ने गरी अन्त्य गरियो र दुई पटकसम्मको संविधान सभाको गठन भइसकेपछि दोस्रो संविधान सभाको गठनले संविधान जारी गर्यो। 2072 साल असोज 3 गते यो संविधानको घोषणा भयो र यो संविधानले नेपाली जनताका हक अधिकारहरूलाई सुनिश्चित गरेको छ र यो संविधानले हिजो जुन किसिमको विभेद राज्यको तर्फबाट नेपाली जनतामा गरियो तिनलाई चाहिँ अन्त्य गर्दै यो संविधान जारी भएको छ र लामो समयसम्म नेपाल एउटा राजनीतिक आन्दोलनमा फस्यो, अधिकार प्राप्तिको आन्दोलनमा अगाडि बढ्यो र अब यो संविधान जारी हुँदाका बखतसम्ममा एक चरणको यो आन्दोलन समाप्त भएको छ। अब नेपालमा अधिकार प्राप्तिको आन्दोलन अहिले आवश्यकता छैन। त्यसो भएको हुनाले अबको आवश्यकता भनेको के हो भन्दाखेरि अब नेपाल गरिबी छ, नेपाल अभावमा छ, विकसित छ, पछौटे छ। त्यसो भएको हुनाले अबको चाहिँ के अरे आन्दोलन कहाँ केन्द्रित हुनुपर्छ भन्दाखेरि अबको आन्दोलन केन्द्रित हुने भनेको नेपालको सामाजिक विकास गर्ने, नेपालको आर्थिक विकास गर्ने र यो गरिबी र अभावबाट नेपाली जनतालाई छुटकारा दिलाउने यो चाहिँ के अरे केन्द्रको टार्गेट हुनुपर्छ र केन्द्रको त्यही कार्यक्रम हुनुपर्छ भन्ने सहमतिका साथ, आम सहमतिका साथ मुलुक त्यही ढङ्गले अगाडि बढिरहेको छ। अहिले 31वटा संविधानमा 31वटा मौलिक हक छन्। ती हकहरू जनताका चाहिँ मौलिक हकहरू हुन्। जनताको खान पाउने चाहिँ के अरे हक, बस्न पाउने हक, त्यस्तै गरेर चाहिँ बोल्न पाउने हक, त्यस्तै 31वटा हक छन्। ती 31वटा हकहरू चाहिँ के अरे लाई संविधानले सुनिश्चित गरेको छ र त्यसलाई पुरा गर्ने गरी त्यस पछाडिका सरकारहरू अगाडि बढिरहेका छन्। हिजोको अवस्था एउटा गाउँमा सानो बाटो चाहिँ आवश्यकता पर्यो भने केन्द्रमा मन्त्रीलाई धाउन जानु पर्थ्यो, अहिले त्यो अवस्था छैन।
हामी गाउँ गाउँमा, यही तपाईँहरू गाउँपालिकाभित्र करोडौँ बजेटको छलफल गर्नुहुन्छ, माथिबाट सोझै त्यो बजेट आउँछ। त्यस्तै गरेर प्रदेश सरकार मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन गरिन्छन् र ठुल्ठुला योजनाहरू केन्द्र सरकारद्वारा सञ्चालन गरिन्छन् र एकदम छिटो छिटो, एकदम छिटो छिटो नेपालमा चाहिँ विकास भइ नै रहेको अवस्था छ।